आज विशेष गरेर यो पत्रकार सम्मेलनमा तपाईँहरूलाई स्वागत गर्दै, यो LT Seat Reservation Demand Committee भर्खरै गठन गरेको एउटा कमिटेड जातिको लागि बनाइएको यो एउटा सङ्गठन हो। र हाम्रो लङ पेन्डिङ डिमान्ड लिम्बू तामाङले 2003मा भारत सरकारबाट मान्यता प्राप्त भइसकेको छ। We are tribals of Sikkim, होइन? अनि यो चाहिँ सिक्किम विधानसभामा यो आउने 21 तारिक सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको यहाँनिर सेसन हुँदैछ, जसमा मैले हाम्रो His Excellency the Governor of Sikkim and the Leader of the House, respected PS Golay साहबलाई मैले एउटा याददाश्त पत्र, एउटा रिक्वेस्ट लेटर उहाँलाई चढाइसकेको छु कि यो पालिको जुन 21 तारिक यहाँनिर जुन यो एसेम्ब्ली सेसन लाग्दैछ, त्यो एसेम्ब्ली सेसनमा तपाईँहरूले रेजोल्युसन ल्याइदिनुपर्छ, लिम्बू तामाङको बिल ल्याइदिनुपर्छ, डिस्कसन गरिदिनुपर्छ। अनि यो कुरालाई, यो रेजोल्युसनलाई तपाईँले पारित गरेर गभर्मेन्ट अफ इन्डिया अथवा सेन्ट्रल गभर्मेन्टमा यो रेजोल्युसन तपाईँहरूले एमएचएमा, मिनिस्ट्री अफ होम एफेयर्समा, पिएम अफिसमा तपाईँहरूले फरवर्ड गरिदिनुपर्छ भनेर यो मेरो एउटा डिमान्ड छ।
अनि पार्लियामेन्टलाई कस्तो?
पार्लियामेन्टलाई पनि यो आउने 14 तारिक पार्लियामेन्टमा पनि यो सेसन चल्दैछ, मनसुन सेसन। सिक्किमको हाम्रो एकमात्र एमपी महोदय इन्द्रहाङ सुब्बा साहब सिक्किमबाट प्रस्थान भइसकेको छ। र मैले यहाँहरूलाई अघि देखाएअनुसार रेस्पेक्टेड हाम्रो प्रधानमन्त्री मोदी साहबलाई पनि हामीले लिम्बू तामाङ सिट रिजर्भेसन डिमान्ड कमिटीको पक्षबाट एउटा डिमान्ड पत्र लेखेका छौँ र हामीले अमित शाह होम मिनिस्टरलाई पनि लेखेका छौँ कि रिक्वेस्ट गरेका छौँ कि तपाईँहरूले पनि यो मनसुन सेसनमा लिम्बू तामाङको बिल ल्याइदिनुपर्छ र लिम्बू तामाङको यो 14 तारिक चाहिँ त्यहाँ टेबल हुनुपर्छ, डिस्कस हुनुपर्छ भनेर हामीले प्रधानमन्त्री अनि होम मिनिस्टर अमित शाहलाई पनि हामीले चिठी चपेटा गरेका छौँ। र आदरणीय एमपी महोदय, यो तपाईँको हातमा बल छ अब। The ball is in your court. And I request you to raise a voice. You should roar like a tiger. I repeat, you should roar like a tiger in Parliament, and we expect a positive note from Honorable MP. Thank you.